कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्ष श्री पूर्णबहादुर ढलाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोकल पर्सन नवीन सर, उद्घोषक एवं नवीन सर, यस कार्यक्रमको सभापति एवं खैरेनी वडा नम्बर 13 को वडा अध्यक्षज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिकाको नगर प्रमुखज्यू, विशिष्ट अतिथि खैरेनी नगरपालिकाको उपप्रमुखज्यू, राजनीतिक दलका अध्यक्ष सभापतिज्यूहरू, सबै वडाको वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमको अथवा चाहिँ यो भूमिहीन सुकुम्बासी समस्या समाधान समितिको सचिव, खैरेनी नगरपालिकाको प्रशासकीय प्रमुखज्यू र यस कार्यक्रममा सहभागी हुनुहुने सङ्घ संस्था जस्तै पूर्वी राप्ती उपभोक्ता समितिको अध्यक्षज्यू, त्यस्तै यो कुम्रो सामुदायिक वन उपभोक्ता समितिको सचिवज्यू लगायत यो सहजीकरण समितिको सदस्यज्यूहरू र यहाँ धेरै प्रतीक्षापछि अब साँच्चै हामी पनि यो देशको पक्का नागरिक अथवा चाहिँ हामी पनि यो जमिनको स्वामित्व पाउने मालिक बन्ने भयौँ भनेर उत्सुकताका साथ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यहाँहरूलाई बधाई भन्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरू अघि नै पनि धेरै व्याख्या भइसक्यो। लामो समय पश्चात अब यो क्षेत्र पनि अब तपाईँहरूले पनि जग्गा धनी प्रमाण पूर्जा पाउने अवस्थामा अगाडि बढ्नु भएको छ र कार्यक्रम सुरु भएको छ। यसमा तपाईँहरूले असाध्यै जिम्मेवारीका साथ झैझगडा नगरिकन आफूले जति जोत कमोद गर्नुभएको छ त्यसलाई कसैले लोभ लालचा नगरिकन यो नाप कार्यमा सहजीकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भर्खरै हामीले यहाँ राष्ट्रिय गान गायौँ, सय थुङ्गा फुलका हामी एउटै माला के अरे सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर, तर त्यो अलिक विभेद थियो। अहिले कतिपय मान्छेहरू चाहिँ जग्गा धनी मालिक भएर बस्ने, कति चाहिँ यहाँ बसेर जग्गा नपाएर तडपिरहनु पर्ने अवस्था थियो। अब त्यो अवस्था नरहने तर्फ तपाईँहरू धेरै अगाडि बढिसक्नु भएको छ। र अब साँच्चै म धेरै कुरा भन्नु छैन, यसमा राजनीतिक कुरा पनि गर्नु छैन। अब यो आयोग हिजो अस्तिको भन्दा अलिक फरक छ। हिजो अस्ति चाहिँ कानुनी व्यवस्था नभएको, मन्त्री परिषदले गर्ने निर्णयले पठाउने आयोगहरूले धेरै तपाईँहरूलाई आश्वासन दियो। अब कानुनी व्यवस्था छैन, यो एउटा सरकार आएर पठाइदिएपछि अर्को सरकार त्यसले कानुन बनाउँछ, अर्को सरकारले विघटन गरिदिने त समस्या थियो। अब त्यस्तो छैन। अब कानुनी व्यवस्था, कानुन बनिसकेको छ, कानुनी व्यवस्था अन्तर्गत यो आयोगहरू बनेको हुनाले गर्दाखेरि अब तपाईँहरूको प्रक्रिया अगाडि बढ्यो। अब छिट्टै तपाईँहरूले जग्गा धनी प्रमाण पूर्जा अथवा प्रमाणपत्र प्राप्तको लागि तपाईँहरूको प्रयत्न साथसाथै हामी पनि तपाईँहरूको साथमा